जाड रक्सी खाने र खुवाउने दुवैमाथि परमेश्वरको क्रोध पर्नेछ। बाइबलमा कहाँ लेखिएको छ? पहिला खुवाउनेहरूको लागि हेरौँ। हबक्कुकको पुस्तक 2 अध्यायको 15 र 16 पद। धिक्कार त्यसलाई जसले आफ्ना छिमेकीहरूको नाङ्गो शरीर टक टक लगाएर हेर्न आफ्नो मसकबाट तिनीहरूलाई मदपान गराई टिल्ल पार्छन्। गौरवको सट्टा त शर्मले भरिनेछस्। अब तेरो पालो आयो, त पनि पी र उदाङ्गो हो। परमप्रभुको दाहिने हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। यो अरूलाई पिलाउनेहरूको लागि, अब पिउनेहरूको लागि पनि। गलातीको पुस्तक 5 अध्यायको 9 पद र 10 पद। अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू। मतवालाहरू भनेको जाड रक्सी खाएर मात्नेहरू, नखाई नसक्नेहरू, त्यसै गरी निन्दा गर्नेहरू, लुटाहाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यस कारणले गर्दाखेरि गलातीको पुस्तक 5 अध्यायको 9 पद र 10 पद, हबक्कुकको पुस्तक 2 अध्यायको 15 पद र 16 पदले स्पष्ट हामीलाई यो कुरा गरायो कि जाड रक्सी खाने र खुवाउने दुवै प्रकारको मान्छे परमेश्वरको राज्यको हकदार हुने छैन।